आईपीओ निष्कासनका लागि आवेदन दिएका 43 ऊर्जा कम्पनीको 20 अर्ब रुपैयाँ बराबरको सार्वजनिक निष्कासन रोकिँदा 11 कम्पनीको 4.5 अर्ब रुपैयाँको हकप्रद सेयर राइट सेयरको अनुमति पनि रोकिएको छ। सार्वजनिक निष्कासनको अनुमति नपाउँदा ती जलविद्युत आयोजनाहरूको निर्माण कार्य ठप्प भएको छ। अर्कोतिर विद्यमान कानुनी व्यवस्था अनुसार जलविद्युत कम्पनीहरूले सर्वसाधारणका लागि आईपीओ जारी गर्नै पर्ने बाध्यकारी व्यवस्था कार्यान्वयन हुन सकेको छैन। 2080 साल साउनपछि जलविद्युत आयोजनाको आईपीओ र हकप्रद सेयर जारी गर्ने कार्य रोकिँदा यसले आयोजना निर्माणमा गम्भीर संकट ल्याएको ऊर्जा उत्पादकहरूले भनेका छन्।
सबैभन्दा पहिला त के भनेपछि ऐनले हामीलाई खोलेको हो। त्यो ऐन चाहिँ सरकारले के गर्नु पर्यो भने चाहिँ 2049 सालको ऐनको स्पिरिटमा त्यसको जे स्पिरिट छ त्यसको भावना मर्न नदिकन अहिले नयाँ ऐन जारी गर्नु पर्यो, जसले नयाँ कुरा भनेको हामीले मागिराखेको माग भनेको निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा संलग्न गरियोस् भन्ने हाम्रो माग यो ऐनले सम्बोधन हुन्छ। तर यो ऐन चाहिँ अहिले जुन हिसाबले चाहिँ ऐन मन्त्रालयबाट क्याबिनेटबाट संसदमा गएको छ त्यही हिसाबमा पास भयो भने चाहिँ यो क्षेत्र रहँदैन।
सार्वजनिक लेखा समितिको 2080 पुस 12 को बैठकबाट आईपीओ जारी गर्न रियल नेटवर्थ 90 भन्दा बढी हुनुपर्ने भन्ने निर्देशन देखाएर नेपाल धितोपत्र बोर्डले आईपीओको अनुमति दिन रोकेको छ। तर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले कुनै पनि कम्पनीको आईपीओमा रोक नलगाएको दावी गर्छन्। कुनै बैठकबाट रोक्नु भनेको छैन, बाहिर गलत प्रचार भइरहेको उनको भनाइ छ।
सार्वजनिक लेखा समितिले कुनै पनि आइपिओ निष्कासनलाई रोक लगाएको छैन, रोक्नु भनेको छैन। हामीले चाहिँ सार्वजनिक बजारमा भएका कतिपय विषयवस्तुहरू चाहिँ नागरिकको अथवा चाहिँ लगानीकर्ताको हितमा अथवा नागरिकको पुँजीको सुरक्षाको निम्ति बोल्नुपर्छ होइन, त्यो हामीले बोलेका हौँ। 90% नेटवर्क भन्दा तल भएकोलाई आइपिओ निष्कासन गर्न नगर्नु भन्ने सार्वजनिक लेखा समितिको निर्देशन छ। अब मैले यसो धितोपत्र बोर्डमा हेर्छु, यो बिचमा करिब 100वटा जति चाहिँ आइपिओ निष्कासनको निम्ति माग गरेर लिएर गएका अनुमानित 100 जति होलान्। त्यसमा चाहिँ 7 देखि 10वटाको मात्रै 90% नेटवर्क भन्दा तल छ।
आईपीओ निष्कासन रोकिएको बारे धितोपत्र बोर्डले केही समय अध्यक्ष नियुक्तिमा समय लागेकाले केही कामहरू रोकिएको भन्ने गरेको छ। तर अहिले जति पनि कम्पनीले धितोपत्र निष्कासनका लागि निवेदन दिएका छन्, प्रक्रिया अघि बढेको धितोपत्र बोर्डको दावी छ। प्राप्त विवरण तथा कागजातहरू अध्यावधि गर्ने र मापदण्ड पूरा गरेर आएकालाई आईपीओ निष्कासनका लागि अनुमति दिन थालिसकेको बोर्डको भनाइ छ।
लामो समय भएका कारणले पाइलअप भएर बसेको एउटा अवस्था धेरै कम्पनीहरू र ती कम्पनीहरू लामो समय भएका कारणले त्यति बेला पेश गरेका विवरण तथा कागजातहरूलाई अद्यावधिक गर्नुपर्ने दोस्रो अवस्था र त्यसका लागि बोर्डले ती सबै कम्पनीहरूको फाइलहरू, सम्पूर्ण फाइलहरू रिभ्यू गरेर के कति कुराहरू अपडेट गर्नुपर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर त्यसमा अनि यी कुराहरूलाई चाहिँ यहाँहरूले सुधार गरेर ल्याउनु पर्यो अथवा अहिलेको विवरण अहिलेको चाहिँ अहिले अनुसार चाहिँ अद्यावधिक गर्नु पर्यो भन्ने तपाईँको चाहिँ जानकारी गराएर ती विवरण तथा कागजातहरू आएपछि बोर्डले चाहिँ अनुमति निष्कासन अनुमति दिइरहेको सन्दर्भमा अब बोर्डले रोक्यो भनेर भन्न त मिल्छ र मिलेन होइन। बोर्डले आफ्नो नियमित रूपमा प्राथमिकताका आधारमा आफ्नो चाहिँ काम गरिरहेको छ, रोकिएको भन्ने चाहिँ होइन।
आईपीओ निष्कासनको समस्या मात्रै होइन, सर्वोच्चको एक फैसलाको कारण पनि झण्डै 19,000 मेगावाटका आयोजनाहरू रोकिएको ऊर्जा उत्पादकहरूको गुनासो छ। विद्युत विकास विभागले अनुमति दिने तर वनबाट सहमति नदिने अवस्था छ। फैसला पुनरावलोकन नगर्ने हो भने अर्को ऐन नै ल्याउनु पर्ने ऊर्जा उत्पादकहरूको माग छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।